साथीहरू, आजको रेसिपीमा मैले हजुरहरूलाई गुन्द्रुक र आलुको ग्रेभी बनाएर देखाउँदैछु। देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ आलु उसिनेर राखिसकेको छु। यहाँ रहेको छ टमेटो, मैले दुईटा टमेटोलाई पनि काटेर राखिसकेको छु भने यता लसुनलाई पनि काटेर राखिसकेको छु। यहाँ चाहिँ गुन्द्रुक रहेको छ। साथीहरू, सुरुमा हामी यो गुन्द्रुकलाई मनतातो पानीले भिजाउँछौँ 4-5 मिनट। यहाँ म गुन्द्रुकलाई तातो पानीले भिजाउन जाँदैछु। यो चाहिँ रायोको गुन्द्रुक हो, रायोको सागको है साथीहरू। मैले यहाँ तातो पानीलाई राखिदिएँ। अब यसलाई चाहिँ हामी 4-5 मिनट भिजाउँछौँ। अब आलुलाई मैले मसिनो गरी काटेर पनि राखिसकेको छु। अब पकाउनतिर लागौँ है त। यहाँ मैले भाँडा बसालिसकेको छु। अब भाँडा पनि तातिसकेको छ। मैले ग्यास अन गरिसकेको थिएँ। अब म तेल राख्न जाँदैछु। मैले चाहिँ यहाँ सनफ्लावर तेल राखेको छु। अब तेल पनि तातिसकेको छ। मैले यहाँ गुन्द्रुकलाई पानीदेखि निकालेर निचोरेर राखिसकेको थिएँ। अब चाहिँ म यसलाई राख्दैछु। गुन्द्रुकलाई चाहिँ 2-3 मिनट हामी यसरी भुट्छौँ। ग्यास चाहिँ मैले सानो गरेको छु। यो गुन्द्रुकलाई भुटेको पनि मैले 2-3 मिनट भइसक्यो। अब यसलाई म निकालेर फेरि आलु भुट्नतिर लाग्छु। गुन्द्रुकलाई यसरी भुट्दा चाहिँ गुन्द्रुकको स्ट्रङ फ्लेभर आउँछ अनि एकदमै मिठो हुन्छ, मिठो तिखर हुन्छ। अब म यसलाई निकालेर एउटा प्लेटमा राख्छु। गुन्द्रुकलाई मैले निकालिसकेँ। अब चाहिँ म यसमा थोरै तेल राख्दैछु। यसमा अब यो लसुनलाई राखिदिन्छु म। देख्न सक्नुहुनेछ लसुन गोल्डन ब्राउन भइसकेको छ। अब म राख्दैछु आलु। अब आलु माथिबाट थोरै म बेसारलाई राख्न जाँदैछु। त्यसै गरी नुन। आलुलाई हामी 2-3 मिनट फेरि भुट्छौँ। आलुलाई मैले यतिको भुटिसकेको छु। आलु चाहिँ यसरी मजाले भुटिसकेपछि अब म यसको माथिबाट यो जिरा अनि धनियाँ लसुनको पेस्टलाई राख्दैछु। मैले चाहिँ यसरी बनाउँछु साथीहरू, हजुरहरू कसरी बनाउनुहुन्छ? यो चाहिँ लोकल टिपिकल गाउँले पाराले बनाउँदैछु मैले। यसरी पकाउनु चाहिँ हेल्दी हुन्छ, मलाई चाहिँ यस्तो मनपर्छ। अब यसलाई म एकछिन छोपेर पकाउँछु। मैले चाहिँ मसला हालेर यसरी 2-3 मिनट यसलाई आलुलाई मजाले भुटिसकेको छु, देख्न सक्नुहुनेछ। यतिकै पनि हामीले यो चिउराहरूसँग मनपर्छ भने यसरी आलु, जिरा आलु यसरी खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। यसमा थोरै ग्रेभी हाल्यो भने पनि एकदमै मिठो हुन्छ। अब म यसको माथिबाट टमेटोलाई राख्न जाँदैछु। टमेटोलाई राखिसकेपछि हामी यसलाई थोरै तातो पानी हालेर छोपिदिन्छौँ। अब मैले यहाँ तातो पानीलाई राखिदिएँ। यसलाई अब म छोपिदिन्छु एकछिन। यसलाई छोपेर मैले 2-3 मिनट पकाइसकेको छु। अब देख्न सक्नुहुनेछ मजाले टमेटो गलिसकेको छ। अब यसको माथिबाट म अघिको हामीले भुटेर राखेको गुन्द्रुकलाई राख्न जाँदैछु। यसरी पकाउँदा चाहिँ मिठो टेस्ट हुन्छ साथीहरू, एकदमै मिठो स्ट्रङ फ्लेभर आउँछ यो गुन्द्रुकको। ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले। अब लगभग हाम्रो यो पाकिसकेको छ। म थोरै यसमा तातो पानी राखिदिन्छु माथिबाट ग्रेभीको लागि। मैले यहाँ अघिको गुन्द्रुकको यो भाँडामा मैले तातो पानीलाई लिएर यसरी माथिबाट राखिदिएँ। अब यसलाई मजाले उम्लिन दिने। जाडोमा यसरी गुन्द्रुक र आलुको यो झोल एकदमै मिठो हुन्छ साथीहरू। अनि यो पानी चाहिँ हजुरहरूले तातो पानी नै राख्नुहोला। सुरुमै हामीले आलुलाई यसरी उमालेर पकाउँदा चाहिँ आलु एकदमै छिटो पाक्ने भएको कारणले गर्दा हाम्रो तरकारी छिटै पाक्छ। सो हजुरहरूले पनि उसिनेर यसरी आलु ट्राई गर्नुहोला गुन्द्रुकसँग, एकदमै मिठो हुनेछ अनि छिटो पनि बन्छ तरकारी। अब यसलाई 1-2 मिनट म यसरी ठुलो ग्यासको फ्लेममा उमाल्छु। मलाई चाहिँ ग्रेभी यत्तिकै चाहिएको थियो साथीहरू। हजुरहरूलाई चाहिँ योभन्दा अझ झोल मनपर्छ भने चाहिँ योभन्दा अझै राख्न सक्नुहुनेछ।
मलाई चाहिँ यत्तिकै ठिक लाग्छ साथीहरू। लास्टमा नुन चेक गरेर थप्नु पर्ने छ भने थप्ने। अब चाहिँ हाम्रो गुन्द्रुक र आलुको ग्रेभी रेडी भइसकेको छ साथीहरू। म यसलाई अब ग्यास पनि अफ गरिदिन्छु। Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।